कारण उहाँको सन्तान भएन र उहाँको चाहिँ अन्डा नै बतासे अन्डा रहेछ भन्ने कुरो आम नेपाली जनताको आवाज उठ्न थालेको छ।
तर उहाँले त देशको चिन्ताले देशको सङ्घर्ष गर्दाखेरि आफूले समय दिन नपाएको भन्ने केही समय अगाडि भनिसक्नु भएको थियो, तर त्यो कुरालाई अहिले जोड्दाखेरि उहाँमाथि अपमान हुँदैन?
अब के को अपमान, उहाँले बोलेको कुरा हो, तर जनताको, नेपाली जनताको अपमान भन्ने बतासे अन्डा र चल्न पाउने अन्डा भन्ने कुरो त उहाँले बोलेको उहाँको शब्द हो भने नेपाली जनताको अपमान भएन र? यो मेरो प्रश्न हो तपाईँलाई।
अहिले तपाईँहरू चुनावी दौडानमा हुनुहुन्छ, राजसपा आफ्नै ढङ्गबाट अगाडि बढिरहेको छ, मैदान खाली भइरहेको बेला जित्ने सम्भावना कतिको छ?
जित्ने त यसमा 100% रासोपाको जित्ने निश्चितै छ, किनभने जनआवाज र तपाईँको सामाजिक सञ्जाल, मिडिया जम्मै रासोपाले नै भरिएको पाइएको छ नि, पाएको पनि छ र यसमा यो आधारमा नै जित्ने कुरा दुई मत छैन र वैकल्पिक शक्ति र परिवर्तन चाहेका छन् आम नेपाली जनताले। अब 35 वर्ष देश चलाएर बसेर 35 वर्ष देश लुट्ने पार्टी पनि त लडेका छन् नि। अब यो नेपाली जनताले मूल्याङ्कन गर्ने र सोच्ने बेला आएको छ।
अब जेन्जीको त्यत्रो जनाको एकैचोटि मृत्यु हुँदाखेरि पशुपति आर्यघाटमा नदेखेको बालेन्द्र शाह हिजो पत्रकारको मृत्युमा चाहिँ उपस्थिति भएको देखियो। यो जेन्जीमाथि र राजसपाले अर्थात् बालेन्द्र शाहले किन अपहेलना गरेको?
अब बालेन शाहले अपहेलना गरेको होइन, कुनै विशेष कारणवशले चाहिँ उपस्थित हुन नसक्नु भएको होला र उहाँले अपमान गर्नु भएन, हुनुभएको छैन भन्ने कुरो आम नेपाली जनताले नै भनेका छन् र अहिलेको चुनावी चाहिँ सरगर्मीको दौडानले पनि देखाएको छ। यदि उहाँले अपमानै गरेको थियो भने उहाँको दायाँ बायाँमा कोही पनि हुने थिएन, जेन्जी पनि हुने थिएन भन्ने कुरो यो जनताको आवाज पनि हो, मेरो भनाइ पनि हो।
आँखाले देखेको कुरा कसरी तपाईँले ढाकछोप गर्दै हुनुहुन्छ? जेन्जी आन्दोलनमा जति बेला पशुपति आर्यघाटमा बालेन्द्र शाह गइदिए हुन्थ्यो, जेन्जीको पक्षमा बोलिदिए हुन्थ्यो भन्ने अपेक्षा थियो, त्यति बेला बालेन्द्र शाह चुइक्क नबोलेको, स्ट्याटस समेत लेख्न भ्याउनु भएन।
होइन, त्यो तपाईँले ठिकै भन्नुभयो। उहाँ जेन्जीकै नेता हो, जेन्जीले मन पराएको मान्छे हो, जेन्जीले प्रधानमन्त्रीको अफर पनि गरेको हो र कुन कारणवश उहाँले जान पाउनु भएन त्यो चाहिँ अनभिज्ञ नै छु म पनि।
तर अब त्यस्तै व्यक्तिलाई हामीले देशको प्रधानमन्त्रीको रूपमा हेऱ्यौँ भने भोलि देशको युवाको आवश्यकतामा बालेन्द्र शाह कहाँ उभिन्छ?
अब यो कुरालाई चाहिँ म चाहन्न कि उहाँले यो देशको लागि काम गर्नुहुन्छ भन्ने कुरो जनताले नै आशा गरेका छन्, जनता पनि स्पष्ट उनीहरूले उभिएका छन् र हिजोको त्यो एउटा सानो त्यहाँ उपस्थित नभएको कारणले उहाँले देश बनाउनुहुन्छ, देश चलाउनुहुन्छ भन्ने, चलाउनुहुन्न भन्ने कुरामा लाग्नु भएन 3 करोड नेपाली जनता। किनभने उहाँले काठमाडौँ महानगरलाई हराभरा बनाएको थियो भन्ने कुरो 3 करोड नेपाली जनताले देखेका छन् भने आज त्यही हराभरा गरेको काठमाडौँ नगरपालिकालाई नेकपा एमालेको उपमेयर सुनिता डङ्गोलले तसनस र छेद विच्छेद पारेको छ भन्ने कुरो अहिले आम नेपाली जनताले ठुलो जोरदारले आवाज उठाउन थालेको छ भने यो एमाले भनेको अब न अर्काको घर बनाउनु दिन्छ न आफ्नो घर बनाउँछ, बाँदर शैलीमा चलिरहेको छ। अहिले बालेन शाहले बनाएको नगरपालिका सुनिता डङ्गोलले ध्वस्त पारिरहेको छ भन्ने कुरो तपाईँहरू मिडियाले नै लिएर आम नेपाली जनतासँग पुर्याउनु पर्छ भन्ने कुरो यो मेरो भनाइ छ।
तर त्यसरी बालेन्द्र शाहले राम्रो काम गर्यो भन्दै गर्दाखेरि आज मात्र श्रम संस्कृति पार्टीको केही टिमले धोबी खोला सफा गरिरहेको दृष्टान्त आँखामा छ। बालेन्द्र शाहले राम्रो गरेको भए धरानदेखि आएर ती अभियन्ताहरूले सफा गर्नुपर्ने थियो त?
अब बालेन शाहले चाहिँ यदि गरेर देखाइदिनु भएको थियो र त्यसमा चाहिँ लाइमेली गरेर एउटा आफ्नो चाहिँ काम देखाउनु खोजे मात्रै हो। यो हर्क साम्पाङको कुरालाई लिएर चाहिँ म टिप्पणी गर्न चाहन्छु, उहाँ कुनै अर्थ छैन, यहाँ आएर कागज टिप्पणी अर्थ छैन। यहाँ बालेन शाहले हिजो राजतन्त्र पञ्चायती कालदेखि चाहिँ अन्डरग्राउन्डमा खोलामाथि घर बनेको खोला पनि भत्काएर, घर भत्काएर खोला देखाएको त यो आम नेपाली जनतालाई थाहा छ नि। उहाँले गरेको कामलाई आएर के चाहिँ काम गरेछ, एउटा दुईवटा कागज टिप्दैमा त्यसलाई राम्रो काम गर्यो भन्ने पक्षमा म पनि छैन, आम नेपाली जनता पनि।
तर बालेन्द्र शाह भनेको विदेशी एजेन्ट हो, विदेशबाट चलेको दलाल हो भनिरहेका छन्। उसो त राजसपालाई पनि यही आरोप लाग्छ। हर्क साम्पाङ म देशको नेतृत्व गर्छु, म भनेको देशको र माटोको माया गर्ने मान्छे हो भनेर त भनिराख्नु भएको अवस्था छ त।
अब बालेन शाहलाई विदेशी दलाल भन्नु भने जो दलाल छ उसले चाहिँ दलाल नाउँ राखेको हो। बालेन शाह विदेशी दलाल होइन, रासोपा भनेको रवि लामिछाने पनि विदेशी दलाल होइन। विदेशमा गएर बसेको त हो, तर विदेशमा बसेर त्यहाँको भ्युज हेरेर अब नेपाल पनि बनाउनु पर्छ भन्ने सोच बनाएर चाहिँ रवि लामिछाने आएर यहाँ जनताको पार्टी चाहिँ स्थापना गरेको हो भन्ने कुरो यो मेरो भनाइ हो।
तर रासपाले पनि पुरानै पार्टीमा जस्तो विदेशी दलाल होइन किन भनौँ भने आयोजित नेताहरूलाई टिकट दिएको आरोप लागेको छ। सङ्घर्ष गर्ने रासपालाई यहाँसम्म ल्याउने कार्यकर्ताले अहिलेसम्म केही पाएन, स्थानीय नेताले केही पाएन, तर भर्खरै ल्याएको टपक्क टिपेर ल्याएको मान्छेलाई चाहिँ टिकट दिँदै गर्दाखेरि रासपाले अन्याय गरेको जस्तो लाग्दैन?
अब रासोपाले अन्याय गरे जस्तो लाग्दैन, किनभने रासोपा भनेको रासोपा पार्टी भनेको पदको हिसाबमा पद भोगी पद लुप्त पार्टीमा नेता छैनन्। र यसमा मैले भन्नै पर्दा अब सिङ्गल हिजो रासोपा मात्रै पार्टी थियो र यसमा सिटको सबैको मिलेरै गइरहेको थियो भने अहिले पछि आएर बालेन शाह चाहिँ यहाँ प्रवेश हुँदाखेरि त्यो भागभन्डाकै कारणले चाहिँ यहाँ अलिकति पार्टीभित्रकै सङ्घर्षशील साथीहरूले अलिक ब्याक हट्नु परेको चाहिँ कुरा पक्कै हो, खासै हो। तर साथीहरूले नै यो लिइदिनु पर्यो कि यो देश र जनताको लागि यो पदभन्दा पार्टी ठुलो, पार्टीभन्दा देश ठुलो, देशभन्दा जनता ठुलो भनेर नै यो अहिले यो गरेको हुनाले अहिले यो टिकटको विभेदको कुरा आएको हो। र यसमा जुन टिकट पाउनु हुने साथीहरूले पनि यसलाई चाहिँ कुनै हर्षित भएर रमाउनु पर्ने छैन, नपाउनेले पनि चिन्ता गर्नुपर्ने छैन। किनभने म पनि विपरीत पार्टीबाट आएको व्यक्ति हो, तर मैले यहाँ 9 महिना भयो यो पार्टीमा आउँदा मैले पनि आफ्ना बुद्धि विचार विवेक प्रयोग गरेर यो पार्टीलाई माथि लैजान्छु भनेर दैनिकै मैले बोलिरहेको छु भने, तर यो पार्टीमा मैले पदको आस्था गरेको छैन। म देश र जनताको लागि यो पार्टीले गर्छ भन्ने कुरो म अलिकति विशेष रूपमा
कुन पार्टीबाट आउनुभयो हजुर?
म नेकपा एमालेबाट आएको।
एमाले किन बस्नु रुचाउनु भएन र रासपा किन आउनुभयो?
अब नेकपा एमाले भनेको त पार्टी नै होइन नि, मैले त्यसलाई पार्टी मानिनँ। हिजो म मार्क्सवादी मनमोहन पछिको मार्क्सवादीबाट हुँदै 47 सालमा मदन भण्डारीको माले, मनमोहनको मार्क्सवाद र यी दुईटा मिलेर एकीकृत एमाले बन्यो। जब मार्क्सवाद छँदा यो नेपालमा पहिलो कम्युनिस्ट सरकार भनेको मनमोहन अधिकारी चाहिँ 9 महिने सरकार अल्पमतको सरकार बनेको। त्यही अल्पमतको 9 महिने सरकारको कामले गर्दा अहिले नेकपा माले र बामाले मिलेर त्यही मनमोहनले प्रसाद खाएर यिनीहरू बसिरहेछन् र यिनीहरू नीति नियममा चल्दैनन्, विधान आफै कुल्चिन्छन्। यिनीहरू आफ्नै नाता र गोतामा लाग्ने, नातावाद कृपावाद आशीर्वादमा लाग्ने देखेर यिनीहरूको नीति र विचार मन नपरेर त्यो पार्टी छोडेर यो पार्टीमा म प्रवेश गरेको हो।
त्यसरी अरूमाथि धारे हात लगाउँदै गर्दा तपाईँ भर्खरै प्रवेश गर्नुभएको रासपा पनि त्योबाट अछुत छैन होला नि, देख्नुभयो होला नि?
होइन, यसमा अब मैले त्यति गहिरो चाहिँ अछुतो त भएको छैन। अब अस्ति एउटा यही टिकटको चाहिँ संसदीय चुनावको टिकटकोमा चाहिँ अब पार्टी सबैलाई मिलाउनु पर्ने पर्दाखेरि त अलिकति तलमाथि भइ नै हाल्छ।
होइन, टिकट मात्रै होइन, तपाईँहरूले एकीकरण गरेका पार्टीहरूबाट राष्ट्रिय जनावरको मासुका कुराहरू आए, सँगसँगै टिकट विवाद, मिडियामा 2 महिना कराएर सडकमा 2 महिना कराएर आउनेलाई चाहिँ राज्यले अर्थात् पार्टीले स्थान दिँदै गर्दा हामी माथि अन्याय भयो भनेर यहीँभित्र पनि त विद्रोह गरे नि।
उही कुरो ठिक। अब यो हाम्रो के सुनार एउटा नेता खगेन्द्र सुनारजीले चाहिँ गाईको मासु खान पाउनुपर्छ भन्ने कुरो चाहिँ यो पुरानो चाहिँ भिडियो रहेछ, यो अहिले वर्तमानको यो होइन।
खगेन्द्र सुनुवार।
अब मिडियाहरूले अथवा त्यसको विपक्षमा बस्ने त्यसलाई चाहिँ ठुलो आधार बनाएर निकाले हो। आखिर त मासु त मासु नै हो, कुखुराको खाए नि मासु नै हो, भैँसीको खाए नि मासु नै हो, राँगाको खाए नि मासु हो, गाईको खाए नि मासु हो। गाईको मासु खाने नि मान्छे त छ नि, जस्तो अमेरिका युरोपहरूबाट त मासु गाईको मासु त प्याक भएर नेपाल आउँछ, भारतबाट नेपाल आउँछ। यहाँ नेपालीहरूले बाउली पनि खाएका छन्, छैनन्, प्याक भएर आउँछ नि। तर यहाँ किन हिन्दू राज्य हिन्दू धर्मावलम्बी अनुसार गाईलाई लक्ष्मी पूजा गर्ने भनेर पूजा गरेर पुजिएर नै राखिएको छ। तर उहाँ खगेन्द्र सुनारले ज्यूले जुन भन्नुभयो त्यसलाई त्यो हिजोको कुन बेला कुन अवस्था के शब्दमा बोल्नुभयो त्यो कुरोलाई अहिले उहाँले भन्नुभएको छ जस्तो मलाई लाग्दैन।
अब अहिले चुनावी माहौल सँगसँगै रासपाले जुन खालको एउटा दृढता लिएर अगाडि बढिरहेको छ, रासपा बलियो छ कि हावा भरिएको बेलुन हो?
अब जहाँसम्म लाग्छ जनआवाजलाई लिएर हेर्दा अब यो हावा भरिएको बेलुन हो, यो बलियो छ। किन बलियो छ भन्नु हो भने 35 वर्ष देश चलाएका काङ्ग्रेस, एमाले, माओवादी अहिले 35 वर्षपछि पनि यिनीहरू त चुनावमा आएका छन् नि। तर आम नेपाली जनताले बुझ्नु पर्यो कि यो 35 वर्षसम्म त देश लुटेर खाएका हुन् नि यिनीहरूले। देशका कल कारखाना उद्योग सबै बेचेर सम्पूर्ण खाइसक्दा नि अब के खान चाहिँ यिनीहरू चाहिँ अहिले चुनावको मैदानमा उठेको भन्ने कुरो यो मेरो पनि भनाइ हो, जनताको पनि भनाइ छ। र राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने त भर्खरै जन्मेको पार्टी हो र अगाडि बढ्दैछ र यो जनताकै पार्टी हो भन्ने कुरो जनताले बुझेका छन्। र यसको नेता भने यसको संस्थापक सभापति रवि लामिछानेले अहिले उहाँले पद जुन उहाँले संसदीय दलको नेता भएर प्रधानमन्त्री बनाउने हुन्थ्यो, उहाँले प्रधानमन्त्री पाउनुहुन्थ्यो भने उहाँले पद त्यागेर नि देश र जनतालाई अघि बढ्न चाहेको हुँदा उहाँ यो पार्टी बेलुन भरेर बलियो छ भन्ने कुरो यो मेरो भनाइ छ।
अहिले पछिल्लो समय हेर्ने हो भने बालेन्द्र शाह र केपी शर्मा ओलीको मैदानको भिडन्ता रोचक मानिएको छ। तसर्थ हेर्ने हो भने झापामा रवि कि बालेन, बालेन कि केपी ओली, अर्थात् यस्ता मिडियाबाजी नगर्नको लागि आग्रह गरिरहेको भनिएको छ। यो नयाँ पुस्तासँग पुरानो पुस्ता डराएको कि सरकारले गर्न खोजेको काम ठिकै हो?
अब यसमा केपी शर्मा ओली एमाले डढाएकै हो, यो दुई मत छैन। किनभने हिजो राजेन्द्र लिङ्गदेन राप्रपाका नेता राजेन्द्र लिङ्गदेलसँग चाहिँ उहाँले गठबन्धन गरेर जितेर आएको भन्ने कुरो यसमा दुई मत छैन भने अहिले पनि उहाँले बाहिरी मिडिया अनुसार पाउँदा राजेन्द्र लिङ्गदेलसँग उहाँले एकता गर्न खोजेको हो। तर अहिले राजेन्द्र लिङ्गदेलले म एक्लै लड्छु भनेको पछि ओलीले डर पनि भएको छ। र त्यहीँको चाहिँ एउटा एजुकेटेड महिला, युवा, जेनजीहरूले हामी परिवर्तन चाहेका छौँ, अहिले हामी बालेन शाहलाई चाहिँ विजय गराएर छोड्छौँ भन्ने कुरो आम मिडियामा आइरहेको छ भने त्यसलाई पनि त आधार लिनु पर्यो नि। मिडियाको पनि त उचित कुरो सम्मान त दिनु पर्यो मिडियाले ल्याएको कुरो। जहिले तपाईँको मिडिया म बोल्छु भने नि मैले झुट त बोल्या हुन्न, मैले स्पष्ट कुरा राखेको छु मैले।
अब अहिले जो राजेन्द्र लिङ्गदेन, बालेन शाह जस्तै केपी ओलीको भिडन्ता छ, तर धेरै जनताले के भनिरहेका छन्, धेरैबाट के आउँछ आरोप भने बालेन शाह भनेको भोट काट्न आएको हो झापा, किनकि उनी टुरिस्ट हुन्, त्यहाँको स्थानीय होइनन्, त्यसैले उनले जित्ने सम्भावना न्यून छ। ओली भनेको त्यहाँको बलियो खम्बा भन्छन् नि।
अब यहाँको भनाइलाई लिएर मैले भन्नुपर्दा टुरिस्ट कसरी हो, उहाँ त तराई मुलुकको जन्मजात हो नि त बालेन शाह, होइन र? उहाँलाई कसरी टुरिस्ट, बरु सर्लाहीकोमा गएर टुरिस्ट त बालेन के गगन थापा टुरिस्ट उम्मेदवार हो, यो नेपाली जनताले बुझ्नुपर्छ। र गगन थापाको एउटा तपाईँहरूको मिडियामा आउँदा उहाँले म यो देशको प्रधानमन्त्री भएँ भने प्रत्येक नेपालीलाई महिनाको 30-30 हजार र आइफोन चलाउने कि उफोन चलाउने म दिन्छु भनेर यो हावादारी कुरो नि उहाँले फैलाइरहनु भएको छ भने यस्तो हावादारी चाहिँ भोलि बोल्ने व्यक्तिलाई यो काङ्ग्रेसले कसरी यो सभापति बनायो भन्ने कुरो आम जनतामा चर्चा चल्न थालेको छ। किन उहाँ त झुटको खेती नै गर्ने हो। जस्तो रवि लामिछानेलाई छानबिनले संसदीय समिति बनाउनु पर्यो भनेर संसदीय छानबिन समिति बनाएर सदनमा खोस्टका देखाएर प्रमाण देखाइदिउँ भने खोइ त प्रमाण। यस्ता व्यक्तिलाई चाहिँ सभापति बनाउने यो काङ्ग्रेसका खेताला कस्ता हो भन्ने यो पनि जनताको आवाज छ। यो तपाईँहरू मिडियाले 3 करोड नेपाली जनता पुर्याउनु।
तर तपाईँले बुझ्नु भएको छ जुन प्रमाण अझै पनि सुरक्षित छ, चुनाव अगाडि नै तपाईँको सभापति जेल जान्छन् भन्ने हल्ला पनि त व्यापक छ नि।
यो जम्मै हल्लाको विषय हो, यो निराधार छ। यदि झन्डै 8-9 महिना वर्ष दिन भयो, अहिलेसम्म इतिहासमा 6-7वटा अदालतसम्म हैरानी भएर मुद्दा पर्ने व्यक्ति भनेकै रवि लामिछाने हो। इतिहासमा न कसैलाई यस्ता मुद्दाले परेको छैन। 7-7वटा अदालतको न्यायाधीशले के हेरेका छन्, यो सरकारी वकिलले के हेरेका छन्, यो पुलिस प्रमुखले के हेरेका छ, के अनुसन्धान गरे? सधैँ यता र उता, उता र उता सारेर चाहिँ बिरालाले बच्चा सारे जस्तो मात्रै गरेर खेल खेलाएर हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीदेखि नै यिनीहरूलाई डर भएर गरे हो, यो प्रतिशोध साधेर गरे हो। यसमा दुई मत छैन भने म ठक्का गरेर भन्छु।
उसो त आज रवि लामिछानेको अन्तिम फैसला अदालतमा सुनाइ पनि हुँदैछ, झन्डै 2 वर्षको मुद्दाले आज पार पाउने हो कि भन्ने एउटा आशा गरिएको छ। अदालतप्रति तपाईँहरू विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
अब अदालतप्रति त सम्पूर्ण चाहिँ धेरै विश्वास गर्छौँ, तर अदालतमा बसेर न्याय चलाउनेपट्टि त शङ्का लाग्छ। यिनीहरूको न्याय चलाउने चाहिँ यिनीहरू सेटिङमा चलेको न्यायाधीशहरू छन्। किन अदालतको त सम्मान गर्नुपर्छ, त्यो न्यायको लगेको ढोका हो, त त्यो ढोकाभित्र कुर्सीमा बस्ने बेकुफ छन्। यो म प्यार्ने ठोका लिएर भन्छु, किन यो अहिलेसम्म सेटिङमा चलेको देश हो, यो सबै सेटिङमा चलिरहेको छ। र जेनजी आन्दोलनले तपाईँको यो टोपी मात्रै फेरिया हो, तर त्यसको जरा हाँगा फेरिया कोही पनि फेरिया छैन भन्ने कुरो 3 करोड नेपाली जनताले बुझे हुन्छ। र अर्को पूर्व मन्त्री केपी शर्मा ओलीले यो चुनाव जित्यो भने यसलाई मान्यता दिने छैन, यो सरकार त्यही चुनाव जिताउने मात्रै लागेको छ भने म मान्यता छैन, हिजो उसाइले बसेर नि चुनाव लडाएको थियो होइन र भने आफूले गरे जे पनि हुने रे यो केपी शर्मा ओली, अर्काले गरे केही पनि नहुने भनेपछि यो सेटिङमा चलाएको यो उखान पुकाले देश चलाएको उसले अब यो अदालतले के गर्छ भन्ने कुरो अब कुनै चाहिँ ऊ छैन, किनभने यिनीहरू सेटिङमा चले हो नि। अब यो छ नि तपाईँको न्यायपालिकालाई कार्यपालिकाले फोन गर्छ, न्यायपालिका फोन कुरेर बसिरहेको हुन्छ, कार्यपालिकाको के फोन आयो त्यो न्यायपालिकाले त्यही निर्णय गर्छ, यसमा दुई मत छैन।
उसो त अब तपाईँहरूले जसरी अदालतप्रति कहिलेकाहीँ विश्वास गर्नुहुन्न, कहिलेकाहीँ अदालतले सही गर्यो भनेर अदालतप्रति ढोक्नु पनि हुन्छ। अब आम जनताले भन्नु पनि तपाईँले जेनजीले टोपी मात्र फेरियो, नीति फेरिएन र व्यक्ति फेरिएन भन्दै गर्दाखेरि जेनजी अब फेरि विद्रोहको तयारीमा छ भन्ने एउटा हल्ला पनि छ। जेनजी दोस्रो विद्रोह भयो भने अहिले जुन स्थितिमा छ त्यही स्थिति रहला कि त्योभन्दा भयानक हुन्छ?
अब फेरि युद्ध भयो भने त त्योभन्दा भयानक हुन्छ, थाम्न सक्दैन। हिजो जुन संरचना र नेताका घर जलिएका ध्वस्त थिए भने अब यी शासकहरू, पुराना शासकहरू, यिनीहरू चाहिँ खैरियत राख्दैनन्, यिनीहरूले सुरक्षित भएर भागे हुन्छ यिनीहरू। अब दोस्रो आन्दोलन भयो भने
उति बेला त केपी शर्मा ओलीको नेतृत्व थियो, उसो त तपाईँले त्यो पार्टी छोडेर आउनुभयो। अलिकति एमाले भित्रको तपाईँलाई राम्रो अध्ययन पनि होला, काङ्ग्रेसमा भाउजूको दबदबा छ भन्ने आरोप लाग्छ, एमालेमा कसको छ दबदबा?
काङ्ग्रेसमा केपी शर्मा ओलीको दबदबा छ नि, एमालेमा पुरा दबदबा छ।
एमालेमा?
अब म यहाँको मिडियामा मैले यहाँको प्रश्नमा मैले भन्न चाहन्छु कि हिजो महाअधिवेशन भयो, उसको दुई पक्ष भयो, ईश्वर पोखरेल र केपी शर्मा लडाइँ भयो होइन। अब त्यो लडाइँ भयो, अब लडाइँ भयो, फेरि चुनावमा त यिनीहरू गयो, द्वैत चरित्र भएको त्यो न भाले न पोथी एमाले भनेको तपाईँ मिडिया न भाले न पोथी एमाले भनेको त अहिले त बामाले मात्रै छ, एमाले छैन। अनि त्यही बामाले टिकट दिएर अहिले ईश्वर पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5बाट चुनाव लड्दै हुनुहुन्छ भने उहाँ सँगसँगै चाहिँ अध्यक्ष पदमा लडेको आज ओलीकै खेताला भएर टिकट लिएर उहाँ चुनाव मैदानमा जानुभएको छ भने ईश्वर पोखरेललाई के भन्ने कुरो आम नेपाली जनताले भन्छन्।
किन नभाले नपोथी भन्दै गर्दा तपाईँले अँगाल्नु भएको रासपा पनि त नभाले नपोथी हो नि।
कसरी नभाले नपाते? रासोपा त आफ्नो ठाउँमा छ, रासोपा पार्टी ठिक छ भनेर विभिन्न विज्ञ, डाक्टर, इन्जिनियर, पाइलट, पत्रकार, सङ्गीतकार होइन, विभिन्न व्यक्ति नेतादेखि हरेक त्यो त प्रवेश, दैनिक प्रवेश भएको छ नि। तपाईँहरूले मिडियाले त दिनु पर्यो नि।
भनेपछि रासपा भनेको विज्ञ व्यक्तिहरूको छ, त्यसैले यो पार्टी बलियो छ, यो भाले नै भाले पनि होइन पोथी पनि होइन भन्दै गर्दाखेरि अब एमाले भित्र पनि त विज्ञ व्यक्तिहरूको अभाव छैन होला नि। लामो समय राजनीति गर्नुभएको, जेल नेल सहेर बसेको समय सापेक्ष नेताहरू त एमाले भित्र पनि त हुनुहुन्छ नि।
अब एमालेमा तपाईँको प्रश्न अनुसार एमालेमा 90% भ्रष्ट र तानाशाह मात्रै छन्। अब विज्ञ भने त छ एजुकेसन त अब प्रधानमन्त्री केपी शर्मा ओलीकै 8 कक्षा पास छ, अब 8 कक्षा पास हुने यो देश चलाइरहेको छ होइन।
होइन, त्यही 8 कक्षा पासले होइन, हिजो नेपाललाई नाकाबन्दी लगाउँदाखेरि आँट गरेर जनतालाई सुख शैल अर्थात् जनताको आवश्यकता पुरा गर्नुभएको।
अब यो त जनताले धैर्य गरे भएर हो, केपी शर्मा ओलीले थामेर थामिँदैन, जनताले थाम्या हो। नेपाल त नेपाली जनताले त थाम्या हो, ओलीले थामेर नाकाबन्दी थाम्या होइन, जनताले थाम्या हो। आफ्नो चाहिँ ऐतिहासिक दाउरा, पात पतिङ्गर, झिँगा झिँगटी बालेर खाना पकाएर खाएर देखाएन। 36 सालमा 46 सालमा भारतले 40 दिन नेपाल बन्द गरेको थियो, तपाईँहरूलाई याद छै छैन? मरिचमान प्रधानमन्त्री थिए नि पञ्चायतकालको। मरिचमान सिंहले 40 दिन नाकाबन्दीमा पनि पछि नहटेर नेपाली जनतालाई रोजीरोटी खुवाएर राखेको हो कि होइन?
हो।
मरिचमानले पनि एउटा ऐतिहासिक त मरिचमानलाई म मान्छु, एउटा इतिहासको पञ्चायतकालको अन्तिम प्रधानमन्त्री भने मरिचमान सिंह श्रेष्ठ हो। तर उहाँको साहस जति केपी शर्मा ओलीको क्षमता छैन।
अहिले तपाईँको पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई पूर्व राजासँग जोडिन्छ। साँच्चै भन्नुपर्दा देशको माया हिजो मरिचमानलाई थियो कि राजालाई थियो कि आजको बालेनलाई छ?
अब देशको माया आजको बालेनलाई छ, मैले भन्नु पर्दा
बालेन जतिको मान्छे अहिले अरू कुनै नेता छैन।
अरू छैन। बालेन र रवि बेगर अरू मैले देखेको छैन। र आम नेपाली जनताले पनि प्रशंसै गरेको छ बालेन र रविको, किनभने उहाँ राष्ट्रवादी नेता, देशभक्ति नेता हो भन्ने कुरो जनआवाजमा पनि उठिरहेको छ।
हस्, धन्यवाद।